शिक्षा क्षेत्रभित्र यो बहस उठेको थियो। अर्को कुरा सन् 2004तिर तपाईँहरूले पनि बुझ्नुहोस् कि नेपालको सन्दर्भमा त्यस्तो कुनै मेकानिजम जरुरी छ भनेर WHO को वरिपरि पनि यो प्रक्रिया अगाडि बढेको रहेछ। अब यति धेरै विकृति विसङ्गति भए म फर्किन चाहन्न, तथ्य तपाईँहरूले लेख्नु भएको छ, तपाईँहरू सबैलाई थाहा छ कि युनिभर्सिटीलाई, प्रतिष्ठानहरूलाई र काउन्सिलहरूलाई व्यवस्थित गरेर लैजानको लागि त्यस्तो शक्तिशाली आयोगको परिकल्पना गरिएको हो। त्यसकारण त्यो कोणबाट यो विधेयकले जे परिकल्पना गरेछ त्यसलाई सार्थक बनाउने गरी लिएर आएको छ। र यो यसको एकदमै अध्यादेशमा प्रस्तावित 34 सदस्यीय आयोगको जो थियो त्यसलाई 17मा झारिएको छ। अहिले विभिन्न सेक्टरको प्रतिनिधित्व यसभित्रपट्टि मिलाइएको छ। मैले अघि पनि भने कि मैले विद्यालय शिक्षाको जो विषय छ त्यो एउटा छुट्टै ढङ्गले व्यवस्थित गर्नुपर्ने त्यसलाई झिकेको छु। र त्यसैले अब हामी चाहिँ 3 तहका चुनाव सकेर नयाँ आएका छौँ, नयाँ परिस्थितिमा छौँ र यो देशको लागि आवश्यकता छ भनेर लिएर आएका हौँ। स्वाभाविक ढङ्गले हामीले कुन ढङ्गले कस्तो विधेयक बनाउँदाखेरि चाहिँ यी उठेका तमाम भावनाहरूलाई सही ढङ्गले समेट्न सक्छ भनेर पर्याप्त छलफल गरेका छौँ। त्यसैले मैले ढिलो भए पनि मन्त्री परिषदलाई धन्यवाद दिनुपर्छ कि सुरुमा हामीले प्रतिस्थापन विधेयक लैजाने भनेर जुन ढङ्गले सोचेका छौँ त्यही दिशामा गयो र अहिले हामी यहाँ आइपुगेका छौँ। अब अर्को अन्तिम प्रश्न थियो, त्यो अन्तिम प्रश्नको सन्दर्भमा चाहिँ अब नेपालमा छात्रवृत्ति ऐन छ, तपाईँहरूलाई थाहा छ। पहिले स्वास्थ्यमा 5 वर्ष काम गर्नु पर्थ्यो, त्यो 5 वर्षको लागू भएन, त्यसलाई चाहिँ 62-63 को आन्दोलनपछि हामीले त्यसलाई